नमस्कार सम्पूर्ण मित्रवर्गहरू, भदौको 1 गतेदेखि यी चारवटा राशिहरूलाई विशेष गरेर सूर्यदेवको कृपा मिल्दैछ र जसको कारणले गर्दा यिनीहरूले धनको क्षेत्रहरूमा एकदम सफलताहरू प्राप्ति गर्नेछन्, मान सम्मानहरूमा वृद्धि भएर जानेछ, व्यापारहरूमा सफलता प्राप्ति हुने, व्यापारहरूमा पनि उच्च सफलताहरू प्राप्ति हुने र साथसाथै सूर्य जस्तै चम्किन सक्ने सम्भावित चारवटा राशिहरूको बारेमा विशेष चर्चा आजको प्रस्तुतिमा रहनेछ। यी चारवटा राशिहरूमा विशेष रहनुको कारण जब सूर्य भनेका तपाईको शरीरमा जुन सम्पूर्ण ऐश्वर्यलाई प्राप्त गर्ने, शारीरिक शक्तिले पूर्णता प्राप्त भएका, जसमा ज्ञान, विचार र तर्क शक्तिले परिपूर्ण भनेर सूर्यदेवलाई नै लिइने गर्दछ र गोचरवश यी चारवटा राशिहरूलाई विशेष विशेष सफलताहरू रहनेछ। त्यसैको बारेमा आजको प्रस्तुतिमा प्रस्तुत गरिनेछ। त्यसैले भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर साथ दिन अवश्यमेव भुल्न नभुल्नुहोला। र साथसाथै यो आध्यात्म ज्योतिष च्यानलमा पहिलो पटक जोडिएर पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने अवश्यमेव यो च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला। र तपाईलाई हामीले दिएका ज्योतिषीय परामर्शहरू, राशिफलहरू कस्तो लाग्दछ सुझाव बक्स अथवा कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नभुल्नुहोला। जब कुनै पनि राशिमा अथवा पूर्व राशिलाई छोडेर पर राशि अर्को राशिमा परिवर्तन गर्दा त्यसलाई संक्रान्ति भनिने गर्दछ र सूर्यको गोचर अन्य राशिहरूमा प्रभाव रहने गर्दछ। त्यसै कारणले गर्दा यी चारवटा राशिहरूलाई भने विशेष गरेर भदौको महिना सुनमा सुगन्ध जस्तै, भन्नुको मतलब धनको क्षेत्रहरू वृद्धि भएर जाने, मान सम्मानहरूमा वृद्धि भएर जाने, शिक्षा क्षेत्रहरूलाई पूर्णता प्राप्ति गर्ने, व्यापारहरूमा वृद्धि भएर जाने र देश देशान्तरको यात्राहरू हुने, राजनीतिक क्षेत्रहरू सफल बन्ने, एकदम लोकप्रियता व्यक्तिहरू अवश्यमेव बन्ने योगहरू पनि अवश्यमेव बन्दछ। त्यसैले भिडियो छोटो हुन सक्छ तर महत्त्वपूर्ण हुन सक्छ। त्यसैले गर्दा तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र म ढिला नगरेर यी कुन कुन राशिहरू रहेका छन् त यी सम्भावित धन क्षेत्रलाई एकदम सुदृढ बनाउने कुन र कुन राशि रहेका छन् त, अब ती राशितिर नै जाउँ। र सबैभन्दा पहिलो राशि रहेको छ, जुन राशि रहेको छ मिथुन राशि। यदि तपाईको मिथुन राशि हो र तपाईले मिथुन राशिलाई हेर्दै आउनु भएको छ भने तपाईलाई चमत्कार हुँदैछ यो महिनामा भनेर पनि भन्दा फरक नहोला। मैले अरू क्षेत्रलाई भनेर भन्दैन, तपाईहरूलाई धनको क्षेत्र भने अवश्यमेव सुदृढ भएर जाने योगहरू बनेको छ। व्यापारले छिटो फड्कोहरू मार्ने योगहरू बनेको छ। छिटो व्यक्तिहरूसँग आफ्नो लोकप्रियता र आफ्नो परिचित व्यक्ति पनि अवश्यमेव बन्न सकिनेछ। जुन तपाईको गोचर गर्दा तपाईलाई यसको फल रहेको छ, सुखम श्री प्राप्तिको योगहरू बनेको छ मिथुन राशिको निमित्त। श्री भनेको लक्ष्मी प्राप्तिको योगहरू हुन सक्छ। तपाईले व्यापार गरेर सम्पत्ति आर्जन गर्नुभयो, तपाईले बुद्धिको प्रयोग गरेर सम्पत्ति आर्जन गर्नुभयो र तपाईले श्रम गरेर पैसा आर्जन गर्नुभयो, त्यो तपाईको कुरा रह्यो। तर तपाईलाई कुनै न कुनै ठाउँहरूमा, कुनै न कुनै पेसा व्यवसायमा, कुनै न कुनै विद्याहरूमा भने अवश्यमेव पूर्णता दिने योगहरू अवश्यमेव बन्दछ। त्यसै कारणले गर्दा जुन भदौ महिनाको शक्तिशाली राशि भनेर पनि मिथुन राशिलाई लिन अवश्यमेव सकिने गर्दछ। यदि तपाईको पनि राशि हो भने तपाईलाई पनि सफलता प्राप्त हुँदैछ। यो महिनामा केही नयाँ कार्यहरू, नयाँ काम कारोबारहरूलाई तपाईले थालनी गर्नुहोस्। त्यसले तपाईको भावी जीवनहरूमा समयसम्मको लागि तपाईलाई आनन्द प्रदान गर्ने, जीवनहरूमा सुख दुःखलाई हरण गरेर सुख प्रदान गर्ने, दारिद्र्यलाई हरण गरेर समृद्धि प्रदान गर्नको लागि धेरै सहज योगहरू पनि अवश्यमेव बन्दछ। पहिलो राशि। अब विचार गरौँ दोस्रो राशि कुन रहेको छ त? दोस्रो राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूको निमित्त पनि धनको क्षेत्रहरूमा धनको कहिल्यै पनि कमी हुँदैन यिनीहरूमा। तुला राशि भएका व्यक्तिहरूको निमित्त विशेष गरेर यो भदौको महिनामा नै ठूला ठूला कार्यहरू गर्ने, धेरै ठाउँहरूबाट धनहरू आर्जन गर्ने, सम्मान मानहरू प्राप्त गर्ने योगहरू बनेको छ, बन्दै गएको छ र बनि पनि रहेको छ। त्यसै कारणले गर्दा यदि तपाईको तुला राशि हो भने तपाईको जीवनमा सम्पत्ति छैन, तपाईको जीवनमा यो सुख छैन भनेर कहिल्यै पनि नहतारिनुहोला। तपाईले जीवनमा तपाईको ललाटमा समृद्धि, सुख, धन, वैभवहरू तपाईले ल्याएर आउनु भएको छ। प्राप्त हुने ढिलो हो या छिटो त्यति मात्रै फरक हो। त्यसै कारणले गर्दा तुला राशि भएका व्यक्तिहरूलाई पनि भदौको महिनामा अत्यन्त सफलता प्रदान गर्ने योगहरू बनेको छ। देश देशान्तरको यात्रा हुने, नयाँ ज्ञान आर्जन गर्नको लागि, नयाँ सिप, नयाँ कलाहरू प्रदर्शन गर्नको लागि, आफूमा भएको ज्ञानलाई प्रस्फुटन गर्नको लागि अत्यन्त सफल रहेको छ। जसको कारणले गर्दा तपाईको नाम, मान र सम्मानहरूमा पनि वृद्धि हुँदै जाने योगहरू बनेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ तुला राशिको निमित्त। अब विचार गरौं तेस्रो भाग्यशाली कुन राशि रहेको छ। तेस्रो भाग्यशाली राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूको लागि अत्यन्त राम्रो समय रहेको छ भदौको महिना, किनकि धन कान्ति क्षय धन वृद्धि भन्ने फलहरू प्राप्ति गर्नुभएको छ। अथवा कान्ति क्षय, तपाईमा भएको जुन संस्कार, तपाईमा भएको तेज अलिकति कम त हुन सक्छ, तर तपाईको धन भने वृद्धि हुन्छ। व्यापार गर्नुभएको छ, व्यापार फैलिएर जानेछ। उद्योग धन्दा गर्नुभएको छ, दिनमा 2 गुणा वृद्धि भएर जानेछ। यदि तपाईको जन्म कुण्डलीमा बसेका सूर्यदेव यदि बलवान भएर बसेका छन् भने र सूर्यलाई आत्माको कारक, सूर्यलाई पिताको कारक, पितृको कारणले पिताको सुख प्राप्ति हुने, राजनीतिक जो जति कुराहरू रहेका छन्, जुन राजनीतिसँग जोडिएका, जुन पत्रकारितासँग जोडिएका, जुन टेक्निकल कुराहरूसँग जोडिएका विषयहरूमा भने सूर्यदेवले पूर्णता प्राप्ति गर्ने गर्दछन्। तपाईले मोबाइल ग्यालरी राख्नु भएको छ, मोबाइल पसल राख्नु भएको छ, तपाईको मनज्ञ रूपमा यो महिना अवश्य विवाह सफल बन्न सक्नुहुन्छ। तपाईले होइन भने सुरुवातीदेखि अन्तिम क्षणसम्म तपाईले यसलाई मनन गरेर राख्नुहोला। अन्य महिनाको तुलनामा तपाईको यो महिनामा यदि कुनै इलेक्ट्रिक वस्तुहरूको व्यापारहरू हजुरले गरिरहनु भएको छ भने तपाईको 2 गुणा तपाईलाई नाफा हुने महिनाहरू पनि पर्दछ यो भदौको महिना, किनकि तपाईको निमित्त धन वृद्धि फल भन्ने सूर्यदेवले प्रदान गरेका छन्। त्यसै कारणले गर्दा तपाईको धन त अवश्य वृद्धि रहने गर्दछ। तपाईको मान सम्मानको हानि होला अलग कुरा भयो, तर धन भने दिलाएर नै छोड्ने गर्दछ। ल अब अन्तिम राशि पनि रहेको छ, जुन अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई पनि भदौको महिनामा अत्यन्त सफलताहरू प्रदान गर्ने योगहरू बनेको छ। सूर्यदेवको कृपा प्राप्तिको योगहरू बनेको छ, जसको कारणले गर्दा तपाईमा कुनै मुद्दा मामिलामा फसिरहनु भएको थियो, सुल्झिने समय प्राप्त गर्न सक्नुभएको थिएन भने अवश्यमेव तपाईको निमित्त तपाईमा परेको समस्यालाई निराकरण गर्नको लागि तपाईको निमित्त यो महिना उपस्थित भएको छ। त्यसै कारणले गर्दा रिपुनाश भन्ने फल रहेको छ, जसको कारणले गर्दा जो बैरी थिए, जुन शत्रु थिए, तपाईको प्रगतिदेखि डाहा गर्ने, तपाईको सम्पत्तिदेखि डाहा गर्ने त्यस्ता व्यक्तिहरूले तपाईलाई केही पनि गर्न सक्दैनन्। तपाईको खुट्टा तानिरहेका थिए, तपाईलाई सफलताबाट तपाईलाई कसरी गिराउँ भन्ने सोचिरहेका थिए। अब हतारिनु पर्दैन, तपाईको पनि शुभ समय प्राप्त भइसकेको छ। किनकि जीवनहरूमा सधैँ सबैलाई दुःखै दुःख आउँछ भन्ने हुँदैन। दुःख निम्त्याउनको लागि आफ्नो व्यवहार र आफ्नो कार्य पनि प्रबल रहने गर्दछ। त्यसै कारणले गर्दा केही आफ्नो बानी व्यवहार, आचरण र व्यवहारहरूलाई सुधार गर्दै जानुहोस्, जीवन अवश्यमेव सफल बन्नेछ। मित्रवर्गहरू, मैले आज तपाईहरूको निमित्त भदौ महिनाभरि नै सफलता प्रदान गर्ने, जीवनहरूमा उच्च ज्ञान प्रदान गर्ने प्रभावशाली र शक्तिशाली चारवटा राशिहरूको बारेमा सूर्यको गोचरीय फलको बारेमा प्रस्तुत गरेँ। अब दोस्रो प्रस्तुति हाम्रो रहनेछ विशेष गरेर मेषादि द्वादश राशि अथवा मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो प्रभाव रहेको छ त सूर्यको गोचरीय फल, त्यो ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। च्यानललाई सब्स्क्राइब।